बाटो खोलेर कुन हालत बनाए आमा।
घर त छैन, घर सर भत्किसकेछ।
ए मेरो बा कहिले नआएको बाटोमा। पहिला राजा सम्हाल जन्मिँदाखेरि राजा सम्हालको।
नमस्ते everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। अब म त कस्तो छु भन्ने कुरा मेरो आवाज सुनेरै थाहा पाइसक्नुभयो होला होइन। हिजो र अस्ति 2 दिन मजाले सुत्यो दिउँसभरि होइन। अनि आज पनि उठ्न त खासै जागर चाहिँ लागिरहेको थिएन, सन्चो भइरहेको थिएन, त्यही पनि आज चाहिँ एउटा भ्लग चाहिँ बनाउनु पर्छ भनेर जबरजस्ती उठेर हिँडेको थिएँ। कतिखेर भन्दाखेरि 10 देखि 11 को बिचमा म रेडी भइसकेको थिएँ होइन। ठ्याक्कै त्यही बेलामा यति ठुलो पानी परिदियो नि, त्यसपछि घर फर्किएँ होइन। अनि गएर सुत्दिएँ। मेरो आज एकदम टाढा जाने प्लान थियो कि, अनि टाढै जान्छु भन्ने सोचिरहेको थिएँ, तर सकिनँ। अब के गर्ने, अहिले चाहिँ होइन घाम लागेको छ, हप्ताको एउटा भ्लग त जसरी पनि फाल्नु छ मैले भनेर म चाहिँ हिँडेँ। म मात्रै होइन, कुशल पनि हिँडेको छ। कुशल चाहिँ उ त्यता गएको छ, अहिले आउँछ। So let's go.
So guys, यो चाहिँ रानी महलको बाटो हो होइन। अनि यहाँ टिप्पर पनि उभिएको देख्न सक्नुहुन्छ। हामी चाहिँ उता रानी महलतिर चाहिँ जान्नौँ होइन, यता जान्छौँ के। यहाँबाट तल झर्ने चाहिँ अफ रोड छ के यहाँ। अनि यहाँनिर छ नि, यहाँ के बन्न लागेछ गाइज, यहाँ त पौवा बस्ने ठाउँहरू बन्न लागेछ जस्तो छ होइन त। कस्तो व्यवस्थित हुन लागेछ यहाँ त है। अलिअलि ढलाइ छ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, नत्र यो अफ रोडै छ कि यो बाटो चाहिँ होइन। मैले यो बाटो हजुरहरूलाई कहिले पनि लिएर हिँडेको छैन नि त। यो हाम्रो अर्चले गाउँतिर झर्ने बाटो हो के, सर्टकट बाटो हो होइन। अनि यतातिर काफल खान पनि आउँछन् के, काफल खाने सिजनमा। अझ मेरो भाइ त कुरै नगरौँ, कति आउँछ कति होइन। ए अफ रोड सुरु भइसक्यो, देख्न सक्नुहुन्छ होइन। ओए गाइज हेर्नु त, यस्तो पहिरो खस्न लागेको हो कि खसिसकेको हो यो। आज पानी आएको थियो कि गाइज अघि नै, अनि कहाँ कति लामो यात्रा गर्ने भनेर सोचिरहेको थिएँ होइन। क्यान्सल गरेर बस्नु पर्यो नि त, अनि सन्चो नभए पनि म जान्छु नै भन्ने थियो कि। कहिलेकाहीँ यस्तै पर्छ नि त, अब झन् बर्खा लाग्छ। यो बाटो त फेरि खत्रै छ नि, हेर्नु न। हामी उहाँ गएको थियौँ नि काउले डाँडा, हो त्यो काउले डाँडै पुगे जस्तो छ यो बाटो त। यस्तो यस्तो ठाउँमा चाहिँ अलिअलि ढलाइ गरिदिरह होइन, पुरै माथिको माटो जति बगेर होइन यहीँ जम्मा भएछ। यो बाटोमा त्यति गाडीहरू हिँड्दैन के, अलिअलि मात्रै हिँड्छ, त्यही भएर पनि होला त्यस्तो उस छैन के। हुन त फेरि यस्तो अफ रोडहरू ढुङ्गा ढुङ्गा भएको बाटोहरू फेरि गाडीहरू हिँडे पनि उही त हो पारा होइन। कहाँ हिँडिरहेको छु म, यता हेर्छु है गाइज। ओहो काफल पाक्यो अरे चरीले, काफल त पाकेर सिजनै सकिसक्यो चरी, तिमीले अझै सोधिरह। ल हेर्नु त भलले बाटो खोलेर कुन हालत बनाए आमा, बर्बादै बनाएछ नि बाटो त। के यहाँबाट भित्र जङ्गलतिर छिर्ने बाटो हो कि यहाँ, उ त्यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँबाट यता भित्र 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 काफलको रुखहरू छ के, जान्छन् कि केटाकेटीहरू। हामी पनि एकचोटि गएको कि यतातिर, एकछिन त गाउँ आउँदैन, एकैछिन लगभग 3-4 मिनट जति। ओए गाइज पानी आएपछि फेरि यो अफ रोडहरू फेरि यस्तो खोलिदिन्छ कि होइन, हिँड्नै नसक्ने गरी के कस्तो बनाइदिन्छ कि बाटो नै। खोजी खोजी हिँड्नुपर्छ राम्रो बाटो कतापट्टि छ भन्दै, खोजे पनि घरिघरि त गइन्छ कुलाभित्रै।
अरे भाइ, नाली में नहीं चलना है, रोड पे चलना है।
रोड जस्तो छ के खुब। मलाई आज सन्चो छैन नि त, अनि मेरो चलाइ पनि त्यस्तै त्यस्तै भइरहेको के। सन्चो नहुँदा त गाइज होइन, न दिमागले काम गरे जस्तो हुन्छ न शरीरले काम गरे जस्तो हुन्छ। अझ 2 दिन मस्त सुतेर होइन, आज एक्कासी उठेर हिँड्दाखेरि त आज ठिकै छ, तर अलि टाढा गएको भन्दा यतै नजिकै घुमेको ठिक छ शरीरको अनुसार। सिजन चेन्ज हुनै हुन्न क्या गाइज, मलाई फेरि बिसन्चो भइहाल्छ कि, अचम्मै छ। पारी पारी हेर्नु त कति राम्रो देखियो डाँडा काँडा। अब यो रेनी सिजनमा होइन एकदम राम्रो देखिन्छ कि भ्यू, यस्तो बवाल बवाल देखिन्छ होइन, तर हिँड्न अलि दुःख हुन्छ कि।
ए ढुङ्गा
खत्रै काफल पाक्थ्यो कि यता। अब आजकल त अब रुखहरू काटेकै छ कि आउँछन् कि अझ नि मान्छे थाहा छैन होइन। हामी चाहिँ आइन्थ्यो कि। बनाउन त यो बाटो पनि बनाउँछ बिस्तारै, यो ढलाइ नै गरिदिन्छ यो बाटो, एकछिन मात्रै हो यस्तो अप्ठ्यारो। आजकल त त्यही पनि ओहो यति छिटो छिटो बाटो बनिरहेछ र बालेन शाह प्रधानमन्त्री भएपछि त होइन के साह्रो छ्याक्कै भइरह कि। ल ऊ यहाँनिर रुख देख्न सक्नुहुन्छ, अनि यहाँबाट भ्यू पनि देखियो कि। यहाँबाट चाहिँ मान्छेहरू होइन आफ्नो गाउँ गाउँमा हिँडेर जानुहुन्छ। म यता हाल्छु है बाटो, फेरि आफ्नै साइडतिर पेल्छु भन्ने जस्तो अलि छैन के, सकेसम्म होइन। अब कता कता गाडी हिँडालेको लेन छ, त्यतै त्यतै हालौँ जस्तो हुन्छ। ओ my God, यो के हो यो जात्रा? छे गाइज हेर्नु त, ओइ नकुच है मलाई, ए फस्छ, ए लौ न कहाँ जाने हो। सबभन्दा झ्याउ लाग्ने भनेकै गाइज मलाई यो हिलो हिलोमा हिँड्न हो कि, यस्तो झ्याउ लाग्छ किनभने जुत्ता पनि गतिलो लाएर हिँडेको हुन्न, बिचदेखि हालेछन् कसैले होइन, उ यहाँदेखि जान्छ होला तर। ए मेरो बा कहिले नआएको बाटोमा यस्तो हालत हेर्नु त। ए धन्न जाने जस्तो रहेछ, खाल्डै छ जस्तो मानेको मैले त। कुनैमा त यस्तो गड्डी नै खाल्डो हुन्छ के, त्यति पानी आउँदा त्यस्तो गाइज हेर्नु त, धेरै ठुलो पानी आउँदा कस्तो हुन्छ होला यो बाटो।
सम्म योभन्दा उता गयो।
किन आएको त यहाँसम्म? हाम्रो भाइ त फेरि सानैदेखि डुल्नु आयो क्या गाइज। कहाँ भाइ साथीहरूसँग खेल्न गएको भन्ने ऊ चाहिँ पुरा कहाँ कहाँको गाउँहरूतिर पुग्दिने के। ल हेर्नु त गाउँ सुरु भयो नि त। ल कति राम्रो घर हेर्नु त, आहा। यहाँनिर चोक रहेछ गाइज होइन। यता राइटतिरबाट चाहिँ अर्चले जाने चाहिँ अर्चले हिल्स भनेर यता देखाइरहेछ होइन। यो बाटोबाट फेरि कुन गाउँमा गइन्छ गाइज? म यता अलि अगाडि आएको के गाइज, अब त्यो बाटो जाँदा ठिक हुन्छ कि यो बाटो भनेर चेक गर्नलाई होइन। अलि यता आउँदाखेरि यहाँ तल मैले घर देखेँ, अनि उहाँ पारी पनि एउटा घर देखिरहेको छु, तर यो बाटोबाट त्यतै त्यतै हो जस्तो लाग्यो। यता अरू गाउँहरू त्यस्तो देखेन। हेर्दा हेर्दै यहाँ माथि पनि एउटा मन्दिर देख्न सक्नुहुन्छ। यो बाटोबाट ऊ यहाँ माथिपट्टिको गाउँ देखेछ नि, त्यहाँसम्म पुग्ने हो जस्तो लाग्यो। यो तल्लो बाटो चाहिँ म अलिक पहिले एकचोटि हिँडेको थिएँ, त्यही बाटो हो कि जस्तो चाहिँ लागिरहेछ होइन। यहाँबाट चाहिँ ट्याक्क देखिराख्नु भएको छ नि होइन। अब यतैतिर जाने निदो गरियो यो अर्चलेतिरै है। जान त म पहिला पनि गएको हो, भिडियो त राखेको छु होइन, त्यो पनि फेरि पनि जाऊँ न। लास्टै राम्रो घर रहेछ यो, फुलै फुलको संसार। अर्चले भन्ने गाउँ चाहिँ अलि त्यो एकै ठाउँ झुम्म मात्र रहेछ कि, यतातिर चाहिँ खासै छैन कि घरहरू बस्तीहरू छैन। हुन त म फर्स्ट टाइमै आएको यो बाटो, म अर्चले जाँदाखेरि अर्को तलको बाटोबाट लिएर गएको थिएँ हजुरहरूलाई। ओए ढलाइ रहेछ ऊ यहाँ तलतिर घरहरू हेर्नु त सर। ए ऊ गाउँदेखि लाग्यो सर। गाउँ त छ गाइज, नभएको त होइन, तर फाटेफुटे अलि टाढा टाढा अनि रुखहरूले छेक्ने। यहाँबाट नि ऊ हेर्नु त सर गाउँहरू देखिरह नि कति राम्रो गाइज। यहाँबाट यतापट्टि देखिरहेछ यो अर्चले हो होइन देखिरहेको। अनि यहाँबाट यता पनि म गइसकेको छु नि त, साकुम साकुम भनिरह भाइले, मैले गाउँको नाम चाहिँ बिर्सेँ होइन। अनि यो पारी चाहिँ राजेश हमालको जन्मभूमि हो रे के गाइज होइन। अनि कहाँनिर होला, कुन चाहिँ घर होला भनेर एकदम चिन्न एकदमै उत्सुकता जागिरहेको छ कि। पहिलाचोटि आउँदाखेरि चाहिँ अब एक्लै आएको थिएँ, त्यस्तो खासै वास्ता पनि गरिनँ मैले त्यो बारेमा। तर रियलमा हाम्रो महानायक राजेश हमालको जन्मभूमि चाहिँ पाल्पाको अर्चले हो। यो चाहिँ धेरैजनालाई थाहा छ, मलाई पनि थाहा छ होइन। अब कुन घर रहेछ त्यो घर चाहिँ पत्ता लगाउन बाँकी छ कि। ल यहाँ त हेर्नु त मकै खन्ने बेला भइसकेछ, कति राम्रो देखेको आहा। बाटोको हालत त यस्तै हो गाइज होइन, घसार र घुसुर गरी गरी हिँड्नुपर्छ। रमाइलो हुन्छ घसार र घुसुर गरेर हिँड्न पनि, तर ज्यान सन्चो हुनुपर्छ कि होइन गाइज। बिसन्चो भयो भने त के को उठेर हिँड्न मन लाग्दैन, उठेर वासरुमसम्म त जान मन लाग्दैन, अब यसरी हिँड्न त परै जाओस्। सो गाइज हामी यतापट्टि आइयो होइन, अनि ऊ यहाँनिरबाट छिर्छौँ कि हामी, किन भन्दाखेरि मलाई यहाँ सर देखाउनु मन लाग्छ कि। ऊ त्यता त्यता पनि ट्याक्क देखे, कुकुरहरूको भर त हुन्न गाइज। कत्रो ठुलो आँ गरेको यसले, कुकुरले फेरि पिछा गर्छन् डर लाग्छ कि। बुवा नमस्कार, यो गाउँलाई के राजेश हमाल जन्मेको गाउँ भन्छ होइन र? हजुर कता? रिसोर्टतिर? हजुर ए त्यतातिर हो। ए त्यहाँ गएर सोध्यो भने घर बताइदिनुहुन्छ?
तल हो।
हजुर
त्यहाँ गएर सोधेपछि त्यो बताइदिन्छ।
ए हस्।
आएको थियो राजेश हमाल।
हो अस्ति नै अब भिडियो त देखेको थियौँ, त्यतिखेर हामी आउन पाइएन कि।
तिनीहरूको त घर त छैन, घर सर भत्किसकेको छ।
ए
त्यो घडेरी छ कि।
ए ए हस् हस्। त्यो रिसोर्ट भएको ठाउँतिर रहेछ गाइज होइन। आज त मलाई चिच्याएर बोल्न पनि मन लागेन गाइज, के भएको। यहाँ अलि साँघुरो साँघुरो जस्तो छ गाइज। ऊ यो स्कुल हो, अस्ति नै म आउँदाखेरि त पढाइ भइरहेको थियो गाइज भित्र। त्यतिखेर म अझै धेरै गाउँहरू डुलेछु, अझै राम्ररी डुलेछु के। त्यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। ल हेर्नुहोस् यो अर्चले हिल्स भनेको नि, यता राइटतिर जाने हो कि हामी। यता पनि अर्को गाउँ छ, हामी यता राइटतिर जान्छौँ। अनि राजेश हमालको जन्मभूमि पनि यतै रहेछ के। पोलमा त बत्ती बलिसक्यो। अर्चलेको यो मेनवाला गाउँमा चाहिँ आयो हामी होइन, यतैतिर हो रे के राजेश हमालको जन्मभूमि। अलि यता बिचतिर गएर सोधौँ न। राजेश हमालको जन्मभूमि भए पनि गाइज बाटो त यस्तै छ के अरे। अलि अस्ति नै राजेश हमाल यता घुम्न आएको थियो कि, यहाँ भिडियो सिडियो देखेको थियौँ हामीले, पुरा घुमेको, आफ्नो जग्गाहरूमा हेर्न गएको। दामी छ तर गाइज यहाँ मलाई कस्तो राम्रो लाग्यो। अस्ति नै फर्स्ट टाइम आउँदाखेरि त हरिब लागेको यहाँ। त्यहाँ हेर्नु न मान्छेको उस बनाएर राखिदिएको, राम्रो हजुर आइराखौँ जस्तो अघि यो ठाउँ चाहिँ। कोही मान्छे भेट भयो त ट्याक्क सोध्नुहुन्थ्यो नि, कहाँ रहेछ यसो पत्ता लगाएर जानुहुन्थ्यो होइन गाइज। तर यही लाइन रहेछ है गाइज, यही लाइनै रहेछ। घर त छैन रे के अरे होइन, पुरै भत्किसक्यो अरे, बारीहरू जग्गाहरू मात्रै छ अरे के। दौडिँदै स्वागत गर्न आएको त फेरि हामीलाई। ला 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 ला। चिच्याउन मिले होइन, अब उही नजिकै गएर सोधे मात्रै हो न। आमा नमस्कार, हामी के यो राजेश हमाल जन्मेको ठाउँ हो भनेर घुम्न आएको के। यहाँ कता हो र उहाँहरूको घर जग्गा? हजुर यता माथि हो। हजुर हजुर। ए ए ए
राजेश हमालहरूले त राजेश हमालको बाउहरूले बनाएको त पहिला नै अर्कै घर थियो।
ए ए
यो त पछि बस्नेले पछि किनेर बनाउनेले बनाएको।
ए हामी तानसेनैबाट हो, टाढाबाट त होइन।
कहाँबाट आउनुभएको?
हस् धन्यवाद। यसले चाहिँ साथी दिइरह हामीलाई टन्न मजाले। तैँले साथी दिएको हो हामीलाई। यहीँबाट फर्क्यौँ। म अस्ति आउँदा नि यहीँबाटै फर्किनु परेको गाइज। मलाई याद आयो कि गाइज, म अस्ति नै यहाँ आउँदा नि मलाई यति रुगा लाएर ज्वरो आएर कस्तो भयो थियो, बिरामी हुँदा चाहिँ आएको थिएँ कि म यहाँ। यो गाउँमा आउने फेरि मलाई जहिले नि रुगा लाग्दा हुँदो रहेछ। हस् यही हो जस्तो लाग्यो गाइज, एकचोटि हेर्नु चाहिँ हेर्छौँ है। हाम्रो महानायक राजेश हमाल जन्मेको ठाउँ रित्तो घर भन्नुहोस् त यही हो गाइज। ल हेर्नु त, ओहो बिचरा हेर्नु त यो घरको हालत। मान्छे बस्नुहुन्थ्यो अरे तर अब एक्लै भएर होइन, अहिले त अब त्यस्तै त छ गाउँमा को नै पो बस्नुहुन्छ र। यही हो रहेछ ल, दुईटा घर ट्याक्कै रित्तो, यो पनि रित्तो छ ल हेर्नु त। हाम्रो राजेश हमालज्यू हेर्नुहोस् त, हजुरको जन्मभूमि यस्तो रित्तो छ, के गर्नु होइन, सबैलाई कमाउनु छ खानु छ, यस्तो राम्रो ठाउँ छोडेर जानुपर्ने होइन। पहिला राजेश हमाल जन्मिँदाखेरि राजेश हमालको बाबाहरूले घर बनाउँदा चाहिँ यस्तो जोडिएको यस्तो जोडिएको टाइपको घर थियो अरे के, अर्कै पुरानो डिजाइनको थियो अरे। अनि अहिले चाहिँ चेन्ज भएको अरे के, यो चाहिँ यहाँ बस्नेहरूले चाहिँ चेन्ज गर्नुभएको अरे कि, यो डिजाइनहरू चेन्ज गर्नुभएको अरे होइन। भनेपछि अब यतै अगाडिको यो साइडको भागहरू नै होला उहाँको जग्गा जमिनहरू पनि। दिदी नमस्कार, हामी यहाँ राजेश हमाल जन्मेको घर कुन रहेछ भनेर हेर्न आएको के।
खै मलाई थाहा छैन कुन।
ए हो र, हजुर यहाँ गइन?
होइन, तलतिर यो घर।
ए हो र, यहाँ खाली भएको घर हो भन्दै हुनुहुन्थ्यो कि उ त्यता पर हो र?
यही होला।
ए हस्,
कोही पनि छैनन्, बस्दैनन् आजभोलि।
अँ के बस्न त गाउँमा कोही नि बस्दैनन्। त्यो दिदीलाई त थाहा नै रहेनछ, अब उता बताए अनुसार चाहिँ यही हो जस्तो लाग्छ कि होइन, अब के हो कसो थाहा भएन है गाइज। सो अब यहाँबाट जान्छौँ, कति हेर्ने हो र होइन। ठ्याक्कै यताबाट आउँदाखेरि होइन, ठ्याक्कै यहाँबाट जाँदाखेरि दुईवटा घर खाली छ, अब यहीँ मध्ये एउटा हो जस्तो लाग्छ। त्यसपछि यता चाहिँ हाम्रो अर्चले हिल्स होइन, रिसोर्ट चाहिँ छ उतातिर। सो अब हामी चाहिँ फर्किन्छौँ यताबाट, मान्छे नै हुन्नन् कि आजकल। नमस्कार, हाम्रो यो राजेश हमालको घर भन्ने सुनेको थियौँ कि, यता कुन चाहिँ हो र? ए उतापट्टि, ए त्यति मात्रै। यसलाई चाहिँ नयाँ बनाएको यो दुईवटा घर चाहिँ? ए हजुरहरूकै हो? ए ए ए हजुर, ए ए त्यही त यहाँ सुनेको हामीले पनि, अनि कहाँ रहेछ र भनेर चिन्न मन लाग्यो कि त्यही भएर। यहीँ तानसेनदेखि हामी टाढादेखि त होइन। हस् बस्नु है। गाडी पनि आएछ गाइज यही बेलामा। ए छिर्ने रहेछ मजाले। ओइ गाइज, सो गाइज आइयो होइन। अब राजेश हमालको पुरानो घर त छैन गरे के अरे, अघि नै यहाँ माथि एकजना बुवाले पनि भनिसक्नु भएको थियो भन्न त, उहाँहरूको जग्गा चाहिँ यहाँकै बुवाले किनेर आफूले नयाँ घर बनाउनु भएको रहेछ, त्यहीको सामानहरू प्रयोग गरेर तिनवटा घर बनाउनु भएको अरे। अब आजको भिडियो चाहिँ यति नै देखाउन सकेँ आज मैले हजुरहरूलाई होइन। आज चाहिँ केही डिफ्रेन्ट कुरा लिएर आएँ होइन। सो आजको भिडियो कस्तो लाग्यो, अब जस्तो लाग्यो पनि राम्रो लाग्यो भनिदिनु होला गाइज। अर्को हप्ता चाहिँ खत्रै भिडियो आउँछ, अहिले सन्चो नभएको भएर मात्रै हो होइन, नत्र म कहाँ पुगिसक्ने मान्छे हो होइन। ठिकै छ, कहिलेकाहीँ आफ्नै नजिक नजिकमा पनि डुल्नुपर्छ होइन। So stay tuned, love you all, bye bye.